म हुँ जय प्रधान, हेर्दै हुनुहुन्छ टेकपाना र आज हामीहरू आएको छौँ 130 किलोमिटर काठमाडौँबाट टाढा। किन भन्दाखेरि ठाउँ चाहिँ कुरिनटार हो, तर आउँदा आउँदै जुन चाहिँ खालको बाटो लियौँ, जसरी आयौँ, 130 किलोमिटर टाटा कर्भ इभीसँग हामीलाई यहाँ आउँदासम्म लाग्यो। अब यो दौरानमा हामीहरूले धुलोको बाटो हेऱ्यौँ, पिच बाटो हेऱ्यौँ, हिलै हिलो भएको बाटो हेऱ्यौँ। वेल, नेपालको बाटो तपाईँलाई थाहा नै छ, काठमाडौँदेखि यदि कुरिनटार आउँदै हुनुहुन्छ भने अनुभव छ भने कस्तो छ भनेर। अब यो सबै कुराहरूलाई हामीहरूले मध्यनजर राखेर यो गाडीको फर्स्ट इम्प्रेसन तपाईँको सामु लिएर आउँदैछौँ। वेल, हामीहरूले काठमाडौँदेखि यात्रा सुरु गऱ्यौँ। अब हामीहरू कुरिनटारसम्म जाने आजको योजना छ र यो योजना बनाउनु जेलसम्म ल अब कुन चाहिँ गाडी के गाडी भनेर सोचिरहेको थियौँ अब यो यात्रालाई तय गर्नको लागि। अनि विचार गर्दामा ल टाटा कर्भ इभी नयाँ पनि आएको छ, एकचोटि let's check it out. हामीहरूको सामानहरू पनि टन्न हुन्छन्, त्यसैले यसको बुट स्पेस पनि 500 लिटर भएको कारणले गर्दाखेरि I wanted to check it out. अनि मैले टिमसँग छलफल गरेँ, टिमले let's go for it भन्नुभयो and we are running on to Kurintar. Well, गाडीको कुरा गर्नु पर्दाखेरि चाहिँ गाडीको स्टेबिलिटीको कुरा गरौँ सबैभन्दा पहिला। सबभन्दा महत्त्वपूर्ण कुरो, मजाको छ गाडी, बत्तिँदैन, in control, in your hands and on your feet, होइन, मजाको फिल आउँछ स्टियरिङमा पनि र पेडल र ब्रेकमा पनि एकदमै राम्रो फिल आउँछ। दोस्रो कुरो, ओह्रालोमा रिजेन मजाको भएको थियो। हुन त अब मैले रिजेन लेभल 3मा राखेर चलाइरहेको थिएँ म्याक्समा, होइन, त्यही पनि हामीहरू कति थियो ओह्रालो लागुन्जेलसम्ममा गाडी अलमोस्ट 70% गइसकेको थियो र ओह्रालो झरुन्जेलसम्ममा गाडीले लगभग तपाईँको 10% जति अझै पावर गेन गरिसकेको थियो। अब यो गाडीमा चाहिँ मलाई सबैभन्दा मनपर्ने कुराहरू चाहिँ सेन्सर्सहरू हुन्। अहिलेसम्मको यो यात्रामा अगाडि कुनै अब्जेक्ट अथवा भनौँ न गाडीहरू छ भने तपाईँ अलि नजिक पुग्नुभयो भने तपाईँलाई सतर्क पार्छ, पछाडि पनि सतर्क पार्छ र 360 डिग्री क्यामेराले पनि हामीले कतिवटा यस्तो कोनहरू काट्नु परेको थियो जसमा चाहिँ सार्प टर्न्सहरू थिए, होइन। सो त्यो क्रममा पनि 360 डिग्री क्यामेराले चाहिँ साह्रै नै मद्दत गर्यो। अब अरू कुरो चाहिँ अब यो गाडीको कुरा गर्ने हो भने चाहिँ ड्राइभिङ पोस्चरमा अब यहाँ तपाईँको ह्यान्ड रेस्ट पनि छ, मजाले गर्न सकियो, होइन। तपाईँको म्युजिक कन्ट्रोल्सदेखि लिएर तपाईँको फोन उठाउने राख्नेदेखि लिएर यी इत्यादि कुराहरू चाहिँ तपाईँको यही स्टियरिङ व्हिलबाट हुन्छ। अझै क्रुज कन्ट्रोलहरूदेखि लिएर आदि इत्यादि कुराहरू छन्। वेल, टाटा कर्भ इभीको बारे कुरा गर्ने हो भने अगाडिको भागको, वेल, यो चाहिँ तपाईँको टाटा नेक्सन K3 EV जस्तै जस्तै हुन आउँछ, हेर्नुहोस्। तर यसमा रमाइलो कुरा के छ भन्दाखेरि जब मैले यो गाडीलाई अनलक गर्छु त्यति बेला यसमा यो जुन लाइटको प्रेजेन्टेसन छ त्यो चाहिँ रमाइलो साथ देखिन्छ, हेर्नुहोस् है, होइन, फ्लिकर आउँछ, ब्लिङ्क हुन्छ, बल्छ मजाले। अब म यसलाई लक गर्दैछु, लक गर्दाखेरि दुईवटा साइड मिरर भित्र गए र यो बत्ती त्यही अनुसारले बल्यो। अब हामीहरूले यहाँ चार्जिङको पोर्ट यता अगाडि प्राप्त गर्छौँ र यहाँ अगाडिको क्यामेरा चाहिँ यता रहेको छ र साथसाथै तपाईँको नम्बर प्लेट यहाँ जाने भयो भने यता चाहिँ the same old story of Tata Nexon K3 EV। अब यो गाडी चाहिँ पक्का कुपे डिजाइनमा छ, अर्थात् एसयुभीको ग्राउन्ड क्लियरेन्स र सेदानको हजुर boot space. As you can see, नेपालमा पहिलो पटक यस्तो इन्डियन म्यानुफ्याक्चररले लिएर आएको गाडी यो पहिलोचोटि हो। अब हामीहरूले हेर्दाखेरि जस्तो देख्न सक्नुहुन्छ यहाँ डिआरएल, इन्फिनिटी डिआरएल दिएको छ, साइड लाइट्सहरू यहाँ दिएका छन् र तपाईँको मजाले लाइट चाहिँ हामीले राति पनि युज गऱ्यौँ यो, होइन, किनकि यहाँ आउनुभन्दा अगावै हामीले एक दिन अगाडि मैले यो गाडी मजाले साँझको टाइममा चलाइसकेको थिएँ र साँझको टाइममा चलाउँदाखेरिको अनुभव चाहिँ एकदमै मजाको रहेको छ। The headlights are very very powerful. र अर्को कुरो चाहिँ हामीले कुहिरोको बाटोमा पनि चलायौँ होइन, यो गाडी हामीहरू नुवाकोटको बाटो आइरहेका थियौँ र त्यति बेला चलाउने क्रममा चाहिँ कुहिरो मस्त लागिरहेको थियो। ह्याजार्ड लाइट पनि अन गरेर आयौँ, तर कुहिरोमा चाहिँ अब सेतो लाइट भएको कारणले गर्दाखेरि पनि होला कुहिरोलाई काट्नलाई अथवा भनौँ न कुहिरोलाई सरपास गर्नलाई चाहिँ त्यति साह्रो युजफुल चाहिँ मलाई यसको जुन सेतो लाइट छ त्यो चाहिँ मलाई त्यति इफेक्टिभ लागेन। अब यो लाइटको कथा चाहिँ यो गाडीमा मात्र यो कुरो होइन, सेतो लाइट एलइडी लाइट हुने बित्तिकै कथा चाहिँ हरेक गाडीको एउटै एउटै हुन आउँदछ। अब कुरा गरौँ यो गाडीको चार्जिङ टाइमबारे। यदि तपाईँ 0%मा हुनुहुन्छ र यसलाई 80%सम्म हजुर 45 मिनटमा पुर्याउन चाहनुहुन्छ भने चाहिँ तपाईँलाई 60 किलोवाटको चार्जरले ठ्याक्कै यही समयमा तपाईँलाई 0देखि 80%सम्म पुर्याइदिन्छ। र अब तपाईँले यदि 0देखि 100% 7 किलोवाटको चार्जरले यसलाई चार्ज गर्नुहुन्छ भने लगभग 7 घन्टा 50 मिनटमा तपाईँको यो गाडी 0देखि 100%सम्म पुग्दछ। अब यो गाडीमा चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ 7 किलोवाटको चार्जर। अब चाहिँ म यो तपाईँलाई अगाडिको भागको बारे पनि केही कुराहरू वर्णन गर्न गइरहेको छु। अब यो मैले अगाडिको बुट स्पेस खोलेँ अथवा भनौँ फ्रन्ट स्पेस होइन, सो म यसलाई अब खोल्न जाँदैछु। वेल, यो रह्यो यो गाडीको अगाडिको भाग। अब यसमा चाहिँ तपाईँलाई एउटा हो कि होइन जस्तो स्पेस पाउनुहुन्छ तपाईँहरूले, जुन चाहिँ 11.6 लिटर्सको तपाईँले यहाँ सामान राख्ने ठाउँ पाउनुहुन्छ। 11.6 liters which is not much होइन, जो छ भनेर चाहिँ केही राख्नु पऱ्यो भने चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अब हामीले चाहिँ के अपेक्षा गरिरहेको थियौँ भने चाहिँ यो चाहिँ हाइड्रोलिक हुन्थ्यो होला भन्ठानेको होइन पहिला खोल्दाखेरि, तर यो the regular यो ह्यान्डलसँग आउने खालको रहेछ। सो यसैलाई हामी यसरी बन्द गर्छौँ र अब जान्छौँ साइड प्रोफाइलतिर। अब साइड प्रोफाइलको कुरा गर्नुभन्दा अगाडि म तपाईँहरूलाई के जानकारी दिन चाहन्छु भन्दाखेरि चाहिँ यो गाडीको ब्याट्री क्यापेसिटी रहेको छ 55 किलोवाट our र साथसाथै यो गाडीमा मोटर जडान गरिरहेको छ 98 किलोवाटको। अब यो गाडीले रेन्ज कति दिन्छ त? यो गाडीले रेन्ज दिन्छ तपाईँलाई 380 प्लस भनेर कम्पनीले दाबी गरेको छ। र तुलनात्मक रूपमा हामीहरूले हेर्दाखेरि पनि वा निहाल्दाखेरि आज जुन अनुभव रहेको छ यो गाडीको, हामीहरूलाई हो कि हो कि जस्तो चाहिँ लागेको छ, किनकि मैले केही कुरामा कम्प्रोमाइज गरेको छैन। टिमसँग बसेर हामीहरूले जसरी गाडी कुदाएका छौँ, एसिजमा पनि हामीहरूले केही पनि कम्प्रोमाइज गरेका छैनौँ र साथसाथै स्पिडमा पनि हामीहरूले जसरी बाटोको माग थियो त्यही अनुरूप सुरक्षित तरिकाले यो गाडी यहाँसम्म लिएर आएका छौँ। अब साइड प्रोफाइलको बारे कुरा गरौँ। 18 इन्चको तपाईँले व्हिल पाउनुहुन्छ र 18 इन्चको व्हिल मात्र नभइकन तपाईँले यसमा स्पेयर व्हिल पनि एउटा पाउनुहुन्छ। अब 18 इन्चको यो चारवटा चक्कापछि हामीहरू जाँदैछौँ यसको ग्राउन्ड क्लियरेन्सतर्फ र ग्राउन्ड क्लियरेन्स चाहिँ 180 मिलिमिटर रहेको छ र यो बाटोघाटो निहाल्दै छिछोल्दै आउँदाखेरि चाहिँ यो गाडी कतै पनि ठोकिएको चाहिँ छैन। हो, कुनै कुनै ठाउँमा बम्प्स थिए र त्यो बम्पमा पर्दाखेरि चाहिँ केही मानेमा चाहिँ हामीहरूले बम्प फिल गऱ्यौँ, तर गाडी भने कतै पनि छोएको छैन है। सो त्यही भन्दै हामीहरूले यतापट्टि हेर्न सक्छौँ। अब धेरै जसरी यसलाई फ्लस डोर ह्यान्डल भन्छन् होइन, सो मलाई चाहिँ त्यो टर्म मन पर्दैन, flush door handles. I am not in the toilet, I am in a good car जस्तो लाग्छ मलाई चाहिँ। सो मलाई चाहिँ यो क्लिप डोर ह्यान्डल्सहरू दिएको एकदमै मन परेको छ टाटाले होइन। तपाईँको यो फोल्डेबल साइड मिरर्सहरू दिएका छन्, यहाँ पनि साइड लाइट्सहरू रहेका छन् र यसमा तपाईँको 360 डिग्री क्यामेरा रहेको कारणले गर्दाखेरि हजुर तपाईँले यहाँ पनि क्यामेरा पाउनुहुन्छ। अब यो क्यामेरा चाहिँ तपाईँले साइड लाइट्सहरू दिँदाखेरि पनि यो एक्टिभ हुन्छन्। 360 डिग्रीको पनि हामीहरूले भनौँ न एक्सर्साइज गऱ्यौँ कस्तो छ छैन भनेर, र त्यो क्रममा 360 डिग्री पनि it's very very accurate र एकदम यो जस्तो गाडीको साइज छ त्यो गाडीलाई तपाईँले एकदम सार्प टर्न्स अथवा भनौँ न बिस्तारै टर्न दिँदाखेरि पनि एकदमै सार्प कर्नर्समा लाँदाखेरि पनि तपाईँलाई यसले कन्फिडेन्स दिन्छ हजुर तपाईँले कति च्याप्नु सक्नुहुन्छ वा हुन्न भनेर। अब यहाँ टाटाको एज अलवेज .EV badging आउँछ र अल इन अल अलिअलि क्ल्याडिङ दिएको छ, जुन चाहिँ अब हार्ड प्लास्टिक भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्यो।
यो चाहिँ साइनी प्लास्टिकमा छ होइन। So all in all side profile चाहिँ यति नै रहेको छ। अल्सो हामीले शार्क फिन एन्टिना पाउँछौँ र प्यानोरामिक रुफ पनि पाउँछौँ यहाँ होइन। वेल, यो गाडीमा चाहिँ तपाईँले 360 डिग्री क्यामेराको लागि अगाडि पनि पछाडि पनि दायाँ बायाँ क्यामेरा पाउनुहुन्छ भन्ने तपाईँको चाहिँ यसमा सेन्सर्सहरू पनि रहेका छन् र जुन यसले एकदमै राम्रो काम गर्छ। गाडी ठुलो छ र यदि तपाईँलाई अन्दाज छैन भने कतिसम्म अगाडि जाने अथवा डाउटफुल हुनुहुन्छ भने चाहिँ त्यो क्रममा चाहिँ गाडीले हजुर तपाईँलाई सतर्क पार्छ कहाँसम्म जाने वा नजाने भनेर। यो भयो साइड प्रोफाइलको कुरा। अब जाउँ ब्याक प्रोफाइलतर्फ। तपाईँको डिफगर्सहरू देख्न सक्नुहुन्छ पछाडिको झ्यालमा होइन, तर यसमा चाहिँ तपाईँले हजुर रेयर वाइपर पाउनुहुन्न किनकि यो पहिल्यैदेखि नै स्ल्यान्टेड छ धेरै नै। सो यसमा चाहिँ पानी रहिरहन चिप्लिन्छ भनेर चाहिँ मजाले तपाईँको यसमा वाइपर्सहरू दिएका छैनन्। अब यसमा चाहिँ तपाईँले CURVV.EV देख्न सक्नुहुन्छ कर्भ भनेर, र त्यसकै ठ्याक्क तल तपाईँलाई यहाँ क्यामेरा पनि रहेको छ र यो बम्परमा तपाईँले सेन्सर्सहरू पनि प्राप्त गर्नुहुन्छ, जसको कारणले गर्दाखेरि तपाईँलाई जुन गाडीको साइज छ मजाले हजुर यो गाडीलाई मनुभर गर्न एकदमै सजिलो पर्छ। अब यो गाडीलाई तपाईँले लक अनलक गर्दाखेरि पछाडिबाट चाहिँ कस्तो देख्दो रहेछ हेरौँ है त। अहिले गाडी लक छ, अनलक गरौँ, यस्तो आउँछ होइन। अब यो गाडीलाई लक गरी हेरौँ है त कस्तो आउँदो रहेछ त। लक गर्दाखेरि यो this is what you get होइन त। सो अब मैले यो गाडीलाई अनलकमै छोडेँ। अब यसमा चाहिँ तपाईँको सेन्सर टेलगेट रहेको छ, जसको कारणले गर्दाखेरि यो गाडी यसरी नै गर्दाखेरि and this is how it gets unlocked होइन, मजाले खोल्यो। अब यसको स्पेसियालिटी चाहिँ यहाँ छ, 500 लिटरको बुट स्पेस रहेको छ र हामीले हाम्रो क्रुको चाहिँ केही सामानहरू यहाँ राखेका छौँ र जस्तो तपाईँले देख्न सक्नुहुन्छ यो स्पेस चाहिँ निकै नै तपाईँहरूलाई हजुर फाइदा हुन सक्छ। अब यो गाडीलाई चाहिँ बन्द गर्ने प्रक्रिया जसरी यसरी खोल्नुभयो, तपाईँले यहाँ पनि बटन रहेको छ, यो बटनलाई थिचेर तपाईँले अलिकति पुस दिने बित्तिकै यो आफै माथि जान्छ र यसलाई बन्द गर्ने तरिका पनि वान टच बटन अनि यो गाडी यसरी बन्द हुन्छ। यी लाइट्सहरू रिभर्स लाइट हुन्, जसले गर्दाखेरि जब तपाईँले गाडी ब्याक वा रिभर्स गर्नुहुन्छ त्यति बेला यो बत्तीहरू बल्छन्। अब यो साइड मिरर्सहरूको एउटा विशेषता के छ भन्दाखेरि यो चाहिँ सेन्सरी साइड मिरर्सहरू छन्, अर्थात् यदि कुनै पनि गाडी तपाईँको गाडी सँगसँगै नजिकै अथवा बाइक अथवा कोही व्यक्ति नजिकैबाट पास हुँदै हुनुहुन्छ भने यसले तपाईँलाई सतर्क पुर्याउँछ। टाटा कर्भ इभीमा चाहिँ अल will disc brake पनि रहेको छ, अर्थात् यसको चारैवटा पाङ्ग्रामा तपाईँले डिस्क ब्रेक पाउनुहुन्छ। टाटा कर्भ इभी भित्र छु र यो गाडीभित्र आउने बेला चाहिँ फिलिङ कस्तो आउँछ भन्दाखेरि चाहिँ टाटा पञ्च जस्तो छ। टाटाको सर्वश्रेष्ठ प्रडक्ट अहिले यो समयमा त्यस्तै नै रहेको छ। तपाईँले स्टियरिङ हेर्नुभयो भने नि त्यस्तै नै छ होइन, एन्ड it's really handy. हामीले यो लामो यात्राको दौरानमा ट्राई गऱ्यौँ र it's really really handy. हरेक कुरालाई स्क्रिनमा तपाईँ डिपेन्डेन्ट हुनुहुन्न, तपाईँले यहाँ बटनहरूबाटै तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ होइन। तपाईँको झन्डै 13 इन्चको जुन यो इन्फोटेनमेन्ट सिस्टम छ यसले चाहिँ पर्याप्त मात्रामा तपाईँलाई मजाले हजुर को प्यासेन्जरलाई यहाँ इन्गेज गराउँछ है। र साँझको समयमा यहाँ चाहिँ यो भित्रको इन्टिरियर लाइट बल्दो रहेछ, जसको कारणले गर्दाखेरि गाडी चलाउने बेला अनुभव निकै नै प्रिमियम लाग्यो। अब यसमा 6वटा एयरब्याग छन् र JBL को साउन्ड सिस्टम पनि छ र बिलिभ मी यो गाडीमा चाहिँ साउन्ड चुम्मेश्वरी छ। हेर्नुहोस्, तपाईँहरूले जति पनि गाडीमा फिचर्सहरू भेटाउनुहुन्छ यो गाडीको निकै नै अब्बल भेटायौँ हामीहरूले। तपाईँको दायाँ साइडमा चाहिँ साइड लाइट्सहरू छन् र तपाईँको डिफ्रेन्ट हेडलाइट्सका मोड्सहरू छन्। यसै गरिकन तपाईँको बायाँ साइडमा चाहिँ तपाईँको वाइपर पनि रहेको छ र यो गाडीमा एडास फिचर र रेन सेन्सिङ वाइपर यता रहेको छ होइन। सो हामीहरूले पानी पनि परेको बेला चलायौँ, कुहिरो लागेको बेला चलायौँ जस्तो मैले अगाडि भने। र यहाँ चाहिँ तपाईँले जुन पञ्चमा 6वटा डिफ्रेन्ट भनौँ न ल्याङ्ग्वेजमा यो गाडीले कमान्ड बुझ्छ, सनरुफ खोल्ने बन्द गर्ने, यसमा पनि त्यही छ। हामीले ट्राई पनि गऱ्यौँ, रमाइलो भइरहेको थियो। गणेश भाइले होइन सनरुफ खोलो सनरुफ बन्द करो लगायत इङ्ग्लिसमा पनि ओपन सनरुफ, क्लोज सनरुफ भनिराख्नु भएको थियो एन्ड it was amazing. अब यसमा गियर सिफ्टर चाहिँ अरू पन्चहरूभन्दा चाहिँ यसमा चाहिँ गियर सिफ्टर अर्कै आएको छ। यो माउन्ट गियर सिफ्टर आएको छ। सिटी, इको र स्पोर्ट मोड भनेर जसरी तपाईँले पन्चमा रोटेटिङ गियर पाउनुहुन्थ्यो, त्यसको साटो चाहिँ यसमा इको, सिटी र स्पोर्ट रहेको छ। चार्जिङ, मोबाइल चार्जिङ रहेको छ, which is very handy. यदि वायरलेस चार्जिङ गर्न चाहनुहुन्छ भने चाहिँ एकदमै ह्यान्डी रहेको छ। र सिट्सको बारे कुरा गर्दाखेरि चाहिँ ड्राइभर सिटमा चाहिँ यो इलेक्ट्रोनिक सिस्टम रहेको छ, जसको कारणले गर्दाखेरि तपाईँले सिट्सलाई एडजस्ट गर्न सक्नुहुन्छ भने प्यासेन्जरमा चाहिँ त्यो सुविधा छैन। यो प्यासेन्जर सिटमा चाहिँ तपाईँले the age old तरिकाले पछाडि अगाडि गर्नुपर्ने हुन्छ र भेन्टिलेटेड सिट चाहिँ अगाडिका दुईवटा प्यासेन्जर र ड्राइभर्सलाई छन्। भेन्टिलेटेड सिटको बटन चाहिँ यता रहेको छ, जसले गर्दाखेरि प्यासेन्जरले यताबाट भेन्टिलेटेड सिट एक्जिक्युट गर्न सक्नुभयो, मैले चाहिँ यहाँबाट भेन्टिलेटेड सिट हजुर टर्न अन गर्न सकेँ। लगभग झन्डै 300 किलोमिटर कुदाएको छौँ यो गाडी and it's been an amazing experience होइन। र यसमा चाहिँ जुन यो पन्चकै कन्सोल जस्तो आएको छ, नेक्सन K3मा पनि यही पाउँछौँ होइन। यो कन्सोल चाहिँ एकदमै मलाई हजुर सजिलो रहेको छ। तपाईँले एसी यताबाट धेरै के अरे इन्क्रिज र डिक्रिज गर्न सक्नुभयो यसको एसीको प्रभाव, र साथसाथै फ्यानको प्रभाव पनि यहीँबाट बढाउन र घटाउन सक्नुभयो। र तपाईँले glove box is another amazing thing. यो ग्लभ बक्स चाहिँ निकै नै ठुलो स्पेसियस रहेको छ। यता माथि पनि ग्लभ बक्समा तपाईँले सामान राख्ने ठाउँ पाउनुहुन्छ। यो ग्लभ बक्स चाहिँ निकै नै उपयुक्त रहेको हामीले पायौँ। यहाँ चाहिँ हजुर यो स्विचले चाहिँ तपाईँले यो प्यानोरामिक रुफ खोल्ने बन्द गर्ने पनि म्यानुअली यहाँबाट पाउनुभयो। अब विस्तृत रूपमा चाहिँ गाडीको बनोट सिम्पल रहेको छ, जसले गर्दाखेरि तपाईँलाई त्यति कम्प्लिकेसनमा चाहिँ पार्दैन, तपाईँहरू डराउनु पर्दैन के के छ के के छैन भनेर। एकदमै सिम्पल तरिकाले चाहिँ तपाईँलाई यो गाडीले जनाउँछ। अब कुरो चाहिँ के भन्दाखेरि यस्तो यस्तो सेतो रङमा छ, सो अलिकति ध्यान चाहिँ पुर्याउनु पर्ने हुन्छ। सो तर एउटै वाइपमा हजुर सबै सफा पनि हुन्छ। एउटा गुनासोको कुरो चाहिँ यो गाडीमा चाहिँ तपाईँले मोबाइल हाल्ने ठाउँ पाउनुहुन्न, यही एउटा हो मोबाइल हाल्ने ठाउँ, अथवा अरू कुनै सामानहरू राख्नलाई अरू ठाउँ, अरू टाटाको गाडीमा जस्तो ठाउँ पाउनुहुन्न है। यो सानो एउटा ठाउँ छ अनि यहाँ एउटा सानो एउटा कम्पार्टमेन्ट दिएको छ। अब यसैमा राख्ने हो, जे जति राख्ने हो अलिकति। सो यो स्पेस चाहिँ यहाँ चाहिँ केही अरू सामानहरू राख्नलाई ठाउँ हुनु पर्थ्यो जस्तो लाग्थ्यो, अब छैन होइन त। ग्लभ बक्समै राख्यो, अब सब थोक तपाईँले ग्लभ बक्समा राखेर हिँडे चाहिँ हुन्छ। तपाईँको स्पिकर्सहरू यता यता रहेका छन् र लगायत तपाईँले चाहिँ यहाँ छाता र बोतलहरू राख्नको लागि मजाले ठाउँ पाउनुहुन्छ। अब यो गाडीमा चाहिँ भेहिकल टु भेहिकल चार्ज पनि गर्न सक्नुभयो, यो भेहिकलबाट अर्को भेहिकल पनि तपाईँले मजाले चार्ज गर्न सक्नुभयो। साथसाथै भेहिकल टु लोड पनि तपाईँले यो गाडीमा सुविधा प्राप्त गर्नुहुन्छ। अब टाटा कर्भ इभीको हामीहरू पछाडि आउँदाखेरिको अनुभव कस्तो छ त? वेल, गाडी ठुलो छ र त्यस्तै स्पेस पनि रहेको छ। अब यो जस्तो खालको सिटिङ अरेन्जमेन्टमा छ, मैले यही सिटिङ अरेन्जमेन्टमा गाडी चलाउँछु र त्यो समयमा पनि हजुर थाई स्पेस मजाको छ, लेग स्पेस यस्तो छ र हेड स्पेस चाहिँ यसरी बसिन्छ नि त, सो मजाको छ। अब यसरी त बस्नुहुन्न होला पक्कै पनि, र बसिहालेको खण्डमा पनि ठिकै छ होइन। सो एकजनालाई बिचमा बसाएर पनि मजाले राख्दाखेरि चाहिँ यसरीसम्म राख्न सक्नुभयो। र यसमा चाहिँ हजुर आइसोफिक्स पनि रहेको छ, जसको कारणले गर्दाखेरि तपाईँले अब बच्चाको क्यारेजलाई चाहिँ यहाँ फिक्स गरेर राख्न सक्नुहुन्छ। र यदि तपाईँ पछाडि हुनुहुन्छ भने चाहिँ तपाईँले यो सिट बेल्ट लाउनु पर्ने हुन्छ, किनकि गाडी is smart र तपाईँको सेफ्टी प्राइमेरी फ्याक्टर हो भनेर तपाईँलाई सिट बेल्ट लगाउन चाहिँ यो गाडीले आग्रह गर्छ। सो यहाँ पछाडि पनि लाइट्सहरू छन् होइन, यहाँ ह्यान्डल्सहरू रहेका छन्, लगायत स्पिकर र ट्विटर स्पिकर तलमाथि रहेका छन्। अनि यो गाडीमा चाहिँ तपाईँले जुन यो लेदर फिनिसिङ पाउनुहुन्छ, leather seat finishing which is quite nice. र यहाँ चाहिँ तपाईँले रेयर एसी पनि भेटाउन सक्नुहुन्छ र 45 वाटको हजुर USB-C cable पनि यहाँ भेटाउन सक्नुहुन्छ। तपाईँले यहाँ कप होल्डर्सहरू पनि मजाले पाउनुहुन्छ। अनि ल गाडीको साइज अनुसारले पछाडि बस्दाखेरि पनि राम्रो अनुभव छ। वेल, अगाडि जुन चाहिँ लुकिङ ग्लास रहेको छ त्यो चाहिँ रिफ्लेक्टिभ मिरर रहेको छ, अर्थात् तपाईँहरूलाई यदि पछाडिबाट चाहिँ हाई बिममा गाडी आइरहेको छ भने हजुर तपाईँको आँखालाई नअल्मलाउँदै हजुर त्यो लुकिङ ग्लासले काम गर्दछ। अब यो गाडी चाहिँ सिम्पल रहेको छ, प्र्याक्टिकल रहेको छ र यसमा चाहिँ तपाईँले सम्पूर्ण फ्यामिलीलाई जता पनि लान चाहनुहुन्छ लान सक्नुहुन्छ। एकदम बलियो गाडी, सेफ फिल हुने गाडी र साथसाथै एन्टरटेनमेन्ट भरपुर। हजुर यसमा एन्ड्रोइड एप्पल कारप्ले पनि रहेको छ, एन्ड्रोइड अटो पनि रहेको छ, तपाईँले गुगल भोइस कमान्ड पनि रहेको छ। That infotainment system is quite good. Well, BNCAP 5 star rating भएको टाटा कर्भ इभी 56,99,000मा तपाईँले हजुर घर लान सक्नुहुन्छ। र वारेन्टीको कुरा गर्ने हो भने यस गाडीमा तपाईँले 8 वर्ष वा 1,60,000 किलोमिटर मोटर र ब्याट्रीमा प्राप्त गर्न सक्नुहुन्छ। र यही भन्दै हामीहरूले फर्स्ट इम्प्रेसन टाटा कर्भको तपाईँ सामु लिएर आयौँ। अब तपाईँको अनुभव गाडीसँग के छ भनेर चाँडै नै ओनर्स रिभ्यू पनि टाटा कर्भ इभीको तपाईँ सामु ल्याउने बाचा गर्दै म हुँ जय प्रधान, हेर्दै रहनुहोस् टेक पाना।